हामी सरसफाइ गर्छौँ हाम्रो श्रीनगरको। आज 20औं हप्तामा हामी बोर्डहरू राख्छौँ, डोकोहरू राख्छौँ। हाम्रा सरसफाइ अभियन्ताहरू सबजना रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ यहाँदेखि राख्दै राख्दै जान्छौँ, फोहोर उठाउँदै जान्छौँ। यही छ है, जहाँ डोको छ त्यही फोहोर छ। अब के गर्ने अब जति
त्यही भएर भने यार डोको राखेर नि हुन्न। फोहोर नगरे भनेको त मर्नु पर्छ।
गरे पनि चेतना फैलाउन सकिएन, बडा विडम्बना। कहिले आउने हाम्रो बुद्धि। चन्द्र दाइले चाहिँ बाटोमा भएको झ्याङछ्याङ क्लियर गर्दै हुनुहुन्छ है। ल बिस्तारै बिस्तारै कुचल। ल ल सेवन्त, ल welcome. ल दाइ,
यता यता छ, उ त्यहाँ सिसा छ,
यो भिरभिरमा नि फालेर हैरान पार्ने हो।
त्यहाँ सिसा छ एउटा।
ल कमलमान सर, ल यता डोको दिउँ। ल दिदीले पनि फोहोर उठाएर लिएर आउनु भएछ। ल दिदीलाई पनि पुरस्कार है। जसले डोको भर्छ उसलाई पुरस्कार होइन? हो ल ल ल ल भरिन ल ल आज चाहिँ कमलमानले जित्ला जस्तो छ है पुरस्कार।
पुरस्कार यहाँ हेर्ने कुरो
हो हो ल हेर कुरो।
भरेको चाहिँ कसले हो?
ल डोको भर्नेले पनि पुरस्कार जित्ने भयो। ए हो ल ल ल चोरी बोरा फालेछन्, फोहोरै ल्याएर फालेको थियो। होइन होइन, उठाएर लिएर आउनु त्यो बोरा। तुलसी सर बिस्तारै है बिस्तारै।
घरबाट तपाईँको मडिवाको आउँदाखेरि बोरा लिएर आएँ।
ओहो होइन होइन, वनले उठाउनु पर्छ नि, वनले पैसा लिएछ त डोकोमा यहाँ प्रवेश शुल्क भनेर लिइरहेछ त, वनले नउठाएर कसले उठाउने छ र? पैसा उठाउने, फोहोर नउठाउनेलाई उपहार है राजकुमार दाइ यो। ल
बस्नुभएको छ, उहाँहरूले भन्नुहुन्छ होइन, यो उठाउने कसले हो त? हामीले त निरन्तर हर हप्ता हामीले सरसफाइ गरिराखेका छौँ, फेरि पनि त्यति नै फोहोरको डुङ्गर भरिराखेको छ,
हो डोको भरिएको पनि उठेन।
डोको भरिएको पनि उठेको छैन। कसले उठाउने हो?
हो
या त हामीलाई भन्नुहोस्, हामी उहाँसम्म गएर कुरा राख्छौँ, कसले उठाउने हो?
होइन होइन, यो चाहिँ श्रीनगर प्रवेश शुल्क जसले उठाउँछ, फोहोर व्यवस्थापन भनेर पैसा जसले उठाउँछ त्यसले उठाउनु पर्यो नि, हो कि होइन?
हजुर ढुङ्गा हालिदिएको नि त्यहाँ हो,
पैसा चाहिँ उठाउने, फोहोर नउठाउन त भएन नि, होइन?
हजुर हजुर, अब हामी उहाँलाई गएर फेरि
ल हजुर, डोकोमा के छ दाइ? ढुङ्गा। ल ल ल, कति हामी सभ्य मान्छे ल हेर्नु त ढुङ्गा।
ल सबै मान्छे ढुङ्गा।
ल हेर, ल अब त्यसलाई माथि राखौँ। फोहोर चाहिँ हामीले चाहिँ यहाँ विसर्जन गरेका छौँ। अब यो व्यवस्थापन गर्नको लागि वन उपभोक्तालाई हार्दिक अनुरोध गरौँ। बस ल यति भएपछि फोहोर नगर्ला नि।
भाइ नमस्कार। उहाँ वीरेन्द्रनगर मध्ये पर्नुहुन्छ यसलाई थाहै छैन भन्नुभयो, थाहै छैन भन्नुभयो नि त।
भरियो, अब यो डोको भरियो, फाल्ने मान्छे छैन। पैसा उठाउने मान्छे छ, यो डोको भरिएको मान्छे फाल्ने मान्छे छैन। हामी चाहिँ भाइरल रोड चाहिँ यसरी डोकोहरू राख्दै झरिरहेछौँ। हाम्रो अभियन्ता टोलीहरू अगाडि जानुभएको छ, कोही यता हुनुहुन्छ। हामी सफा गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियानको। आज चाहिँ हामी 20औं हप्तामा आएका छौँ। 20औं हप्तामा चाहिँ हामी घिमिरे हार्डवेयरदेखि सरसफाइ गर्दै गर्दै बुद्ध मन्दिर हुँदै यो भाइरल रोड आइरहेछौँ। यो भाइरल रोड सरसफाइ गर्दै डोकोहरू विभिन्न ठाउँ ठाउँमा हामीले डोकोहरू राखिरहेछौँ। ल अब चाहिँ हाम्रो अन्तिम ऊ छ। ल धनेश्वर सर यसो।
शम्भुजी धन्यवाद।
हजुर
खासमा चाहिँ आज हामी सफा गर्छौँ हाम्रो श्रीनगर अभियानको 20औं हप्तामा छौँ।
हजुर
हाम्रो निरन्तरता जारी छ। हिजोभन्दा केही सुधार छ कुनै क्षेत्रमा, तर त्यो माथि जुन श्रीनगरको डाँडाको पिकनिक स्पटमा अत्याधिक फोहोर छ।
हजुर हजुर
अब हामीले साथीहरूलाई भनेका पनि छौँ। यसको समाधान भनेको एउटा कर्मचारी नियुक्ति हो। कर्मचारी कस्तो राखौँ भने उसको पारिश्रमिक यति यति काम उसले सक्नुपर्ने भनेर हामीले उसलाई हस्ताक्षर गरौँ, हामीले पनि साक्षी बसौँ, हजुरहरूले पनि हस्ताक्षर गराउनु।
हजुर हजुर
एकजना मान्छेलाई आज 200 रुपियाँ खल्तीमा हालिदियो, त्यो यति गर्यो है भनेर त्यो चाहिँ नगरौँ, त्यो झारो टार्ने काम हुन्छ है।
हजुर हजुर
एकजनालाई नियुक्ति गरौँ। कम्तीमा हाम्रो यो के भन्छ एनालाइसिसले के भन्छ भने दुईजना कर्मचारी यही शीर्षकमा भयो भने यसको समाधान हुन्छ।
हजुर हजुर
त्यहाँ अहिले अब 700-800 जना प्रति दिन के भन्छ भिउटाहरू चढिया छ।
हजुर
त्यसबाट हुने आम्दानीको अहिले रकम हामीले एक्ज्याक्ट नभने तापनि त्यहाँबाट हुने आम्दानीको 10% मात्रै यसमा हामीले खर्च्यौँ भने श्रीनगर सफा हुन्छ। हाम्रो अनुरोध छ यो हाम्रो श्रीनगरलाई सफा राख्नेमा हजुरहरू सकारात्मक भइदिनु हुन अनुरोध गर्दछु।
ल सेवन्त भाइ।
धन्यवाद हाम्रो समुदायलाई जो यो हामी गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियान चलाएर आइराख्दै हुनुहुन्छ र आज 20औं हप्ता पनि भयो। हामीले ठाउँ ठाउँमा डोको डस्टबिनहरू पनि राख्दैका छौँ। तपाईँहरूले यो डोको डस्टबिनलाई हेरेर हाम्रो साइन बोर्डहरू पनि राखेका छौँ होइन, फोहोर नगरौँ, फोहोर निषेध क्षेत्र भनेर पनि जानकारीको लागि हामीले बोर्ड पनि राखिदिइसकेका छौँ। तपाईँहरूले यो कुराहरूलाई ध्यान दिनुहोस् र अहिले हामी गाउँमा भने अत्याधिक पिकनिक, ड्राई पिकनिक, यो भैलोहरू खेलेर पिकनिकहरू आउने पनि गर्नुभएको छ। उहाँहरूले पनि पिकनिक गरे तापनि खाए तापनि तपाईँहरूको फोहोरलाई सही व्यवस्थित गरेर जानुहोला, जहाँबाट पनि आइदिनु भएको छ। र हामी गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियानलाई हामीले जसरी निरन्तर सरसफाइ गरेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ। र तपाईँहरू जो पनि ड्राई पिकनिकहरू पनि आउनुहुन्छ तपाईँहरूले पनि सरसफाइ यसरी नै गरिदिइराख्नुहोस्। हस् त, धन्यवाद।
ल तुलसीजी।
हस्, धन्यवाद हजुरलाई यो क्वेसन राख्नुभएकोमा। यो हामी गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियानको 20औं हप्ता चलिरहेको छ। अनि यो हामी सफा गर्ने क्रममा चाहिँ हामी घिमिरे हार्डवेयरदेखि बौद्ध स्तूपा हुँदै यो भाइरल रोड भएन, भाइरल यो सिँढीसम्म आइपुगेका छौँ।
हजुर हजुर
यहाँ विभिन्न ठाउँहरूमा हामीले बोर्डहरू काठको हामी यहाँ के अरे यहाँ सरसफाइ के अरे फोहोर निषेधित क्षेत्र भन्ने सबै कुरो बोर्डमा राख्दै हामी यहाँसम्म डोकोहरू पनि फोहोर व्यवस्थापनको लागि डोकोहरू पनि राख्दै आइपुगेका छौँ। अनि यो सबैभन्दा पहिला त यो फोहोर व्यवस्थापन एउटा कन्टिन्यू गरिराख्ने एउटा स्थानीय निकायलाई दिनुपर्छ, जुन चाहिँ एक दिन मात्रै होइन कि तपाईँको हरेक दिन हरेक दिन गरिराख्नु पर्यो।
हजुर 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 हो
जुन मुटुमा मात्रै होइन कि यो भित्रभित्र लुकेको ठाउँहरूमा झन् झन् बढी फोहोर सबै प्लास्टिकमा पोको पार्दै झन् यो जङ्गलको बिचबिच भागमा जम्मै झाडीहरूमा चाहिँ धेरै फोहोरहरू भेटाइयो।
फोहोर हजुर
यसरी दुर्गन्ध फैलाएर यो स्थानीय यो ठाउँमा चाहिँ हामीले त विकास गर्नुपर्छ। बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ यसले एकदमै असर पारिराखेको छ।
हजुर
अहिले भर्खरै हामी पिकनिक स्पटमा गएर आयौँ, त्यहाँ हेर्न नसकिने फोहोर थियो।
हजुर
अनि त्यहाँको सम्बन्धित मान्छेलाई पनि कुरा राखेँ मैले गएर, अनि यस्तै हो यो भइहाल्छ, अब सफा हुन्छ भन्छ।
हजुर हजुर हजुर
अब त्यहाँ पिकनिक गर्न मान्छे पिकनिक स्पटमा आइसकेका छन्, ग्रुप त्यत्तिकै अब अन्यलमा छ होइन, त्यो फोहोर देखेर कसरी त्यो पिकनिक गर्नु, तिनीहरूको मन पनि हुँदैन।
हजुर हो हो नि।
अनि कुरा राख्दाखेरि त्यस्तो जवाफ आयो। अनि त्यो कुरालाई चाहिँ मलाई एकदमै चित्त बुझेन। अब यसलाई चाहिँ व्यवस्थापन पैसा जसले उठाउँछ उसले चाहिँ यो यस्तो खालको जवाफ दिएर हुँदैन।
हो
यसलाई चाहिँ त्यसले आफूले व्यवस्थापन जसरी हुन्छ, ऊ रातिसम्म खटेर हुन्छ कि अरू मान्छेलाई खटाएर हुन्छ, यो चाहिँ यसलाई चाहिँ के अरे यसलाई व्यवस्थापन गर्नु पर्यो। जसले पैसा उठाउँछ त्यही निकायबाट हुनपर्छ भन्ने मेरो भनाइ।
हो हो पैसा उठाउनेले नै जिम्मेवारी लिनुपर्छ। जबकि सरसफाइ भनेर शुल्क हामीसित उठाइरहेछ भनेपछि हामीले डोको डस्टबिनहरू राखिदिइरहेछौँ भने त्यो डोको डस्टबिनमा हप्तामा 2 दिन कर्मचारी मात्र डुलाइदिए पनि पुग्छ नि त, होइन?
अनि यो हजुर हो, अनि हामीले यसरी डस्टबिनहरू राखिराखेका छौँ, यो भरिएको छ। अनि खै त यसको व्यवस्थापन भएको छैन, फेरि उठाएको छैन, फेरि यसलाई कागले छितारिदिन्छ, फेरि यत्रतत्र छरपष्ट गराइदिइराखेको यो चाहिँ यो समस्या भइराखेको छ।
हो हो।
यसलाई चाहिँ तुरुन्तै व्यवस्थापन गर्नु पर्यो सम्बन्धित निकायले, यही हो।
ल कमल सर छोटो मिठो।
हस्।
ल नमस्कार। हामी गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियानको आज 20औं हप्तामा आज 10वटा चाहिँ हामीले ढाकरहरू ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू चाहिँ राखियो, साइनेज बोर्डहरू पनि राखियो। गौरवको कुरो हाम्रो वन कार्यालय यहीँ तानसेनमा छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ आफ्नो बजेट छुट्याउनु पर्दैन, यहीँबाट आम्दानी भइरहेछ। त्यसको केही मात्र त यहाँ सहयोग सरसफाइले सहयोग गरिदिनुहोस् भन्ने मात्रै कुरो राख्दै अन्त्य गरेँ।
हस्, ल ल सबैको जय होस्।
सबैलाई धन्यवाद।